जस्तै पोखरादेखि स्टार्ट हुन्छ होइन। यसको चाहिँ यो चाहिँ 7 रन 777 भनेको चाहिँ यो छुट्टै इभेन्ट जस्तो भनौँ न, देश विदेशकाहरू सबैजना आउँछन् उहाँहरू रेजिस्टर भएर होइन। उहाँहरू अब जो इच्छुक हुनुहुन्छ नि, जुन रनरहरू धावकहरू हुनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँबाट आएर चाहिँ बसमै आएर बसमै कुदेरै सघाउनुहुन्छ क्या। तर इन्डिङ चाहिँ धरानमा, पोखरादेखि स्टार्ट भएर इन्डिङ चाहिँ धरानमा चाहिँ हुन्छ। यसको चाहिँ 42 किलोमिटर तपाईँको 20को हाराहारीमा भएको हुन्छ। हामीले अन्य सुविधाको हेरेर पनि जस्तै अब तपाईँको मेडिकलदेखि लिएर होइन, तपाईँको यो जुन चाहिँ सेक्युरिटीको चुनौतीहरू थुप्रै छ, हामीले ब्यारिकेडहरूको खर्चहरू अत्याधिक बढेको हुनाले चाहिँ त्यो कभरअपको लागि चाहिँ हामीले बढाएको विशेष गरी। र हामीले चाहिँ टार्गेट भनेको तपाईँको 4000 हो खासमा चाहिँ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यसपालि अब जस्तै फिनिसर मेडल पनि हामीले बाँड्छौँ नि त, अब 2000 टप फिनिसरहरूलाई र जुनियरहरूलाई चाहिँ हामीले 1000 बाँड्ने, लमसममा चाहिँ हामी 3000 मेडल चाहिँ बाँड्ने चाहिँ हामीले चाहिँ यसपालि योजना बनाएको छौँ। अन्त लास्ट इयर पनि हामीले बाँडेको थियौँ, तर अब लास्ट इयर अब कति प्राविधिक त्रुटि भएर पनि होला कतिले पाउनु भएन, धेरै कम्प्लेनहरू चाहिँ आएको थियो। यसको हाम्रो 10 किलोमिटर चाहिँ लास्ट इयरको हो तपाईँको यो भानुचोकदेखि लिएर तपाईँको यो पिनेश्वरी हुँदै त्यहाँबाट तपाईँको इन्डिङ चाहिँ दुर्गाचोक हुँदै तपाईँको यहाँ माथि उयसबाट आएर नै हो। अनि यो तपाईँको के अरे पानटिकी हुँदै जिरो पोइन्ट हुँदै आउने हो तपाईँको। जानकारी गराउँछु। र प्राइस भनेको तपाईँको 60,000 फर्स्टको, मेल र फिमेल गरेर 40,000 सेकेन्डको र थर्डको चाहिँ 30,000 छ। सेम लास्ट इयरको जस्तो प्राइस हो। हाम्रो 13 पुरा पुगेर यो 14 संस्करण हो तपाईँको। हाम्रो यो प्रभाव भन्नाले विशेष गरी चाहिँ अब हाम्रो भिजन भनेको खेलाडी हो होइन, तपाईँको एउटा स्वस्थ रहनुपर्छ भन्ने नै हिसाब नै हो खासमा हाम्रो। र त्यो भएको हुनाले चाहिँ यो यसको डिराइभ चाहिँ कसरी भयो भनेको तपाईँको युकेबाट चाहिँ पार्क रन हुने गर्छ क्या। युकेमा चाहिँ एउटा पार्कमा चाहिँ विकली चाहिँ 5 एउटा मान्छे हेल्दी हुनुहुन्छ 5 किलोमिटर कुद्ने भन्ने कन्सेप्टमा चाहिँ हो खासमा। यही युकेकै अवधारणा लिएर चाहिँ हामीले यहाँ धरानमा स्टार्ट गरेको 2011 सालमा। र हाम्रो पनि अहिले स्टिल भइरहेछ तपाईँको विकली रन चाहिँ तपाईँको स्याटरडे स्याटरडे यो यलम्बर पार्कमा चाहिँ 5 किलोमिटर भइरहेछ। अहिले चाहिँ तपाईँको 3.5 भइरहेछ। किन भन्दाखेरि जुन चाहिँ हाम्रो रुट थियो त्यो चाहिँ 3 ढङ्गे पुलको कारणले चाहिँ त्यो प्राविधिक कारणले अहिले चाहिँ अप्ठ्यारो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले यो पश्चिमतर्फ चाहिँ हामीले कुदाइरहेको छौँ। त्यो चाहिँ अलिकति 5 किलोमिटर नपुगेको हुनाले 3.5 एप्रोक्स पुगेको हुनाले चाहिँ हामीले चाहिँ अहिले गरिरहेको छौँ। तत्काललाई त्यो बाटो नबनाउन्जेलसम्म चाहिँ। विशेष गरी चाहिँ विदेश भनेको चाहिँ हाम्रो केन्याबाट आएको छ। केन्याको चाहिँ कसरी सहभागी भयो भन्दाखेरि ठिक्क हाम्रो पोखरामा चाहिँ हाम्रो एक हप्ता अगाडि हुने गर्छ क्या। पोखरा रन चाहिँ खास तपाईँको यो सफल म्याराथन हुन्छ होइन, 42 किलोमिटर्स हुन्छ। त्यहाँबाट चाहिँ फर्स्ट विकमा चाहिँ उनीहरू सकेर चाहिँ धरान आउँछ केन्याको, विशेष गरी इन्डियाको दार्जिलिङ तपाईँको सिक्किमहरूबाट आइरहेछ, अनि एपिएफएको पनि आइरहेको हुन्छ होइन तपाईँको। अनि स्थानीय प्रायः सहभागिता चाहिँ स्थानीयकै छ विशेष गरी चाहिँ, र अरू त खेलाडीहरू छँदैछ तपाईँको। विशेष गरी हामीले यो सरस्वती बाल आश्रमदेखि लिएर यो रिहेबिलिटेसन सेन्टर होइन तपाईँको, अनि माथि तपाईँको यो ज्ञानकुञ्ज स्कुलदेखि लिएर तपाईँको HIV positive होइन तपाईँको सङ्क्रमितहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीले वर्षै पछि गर्दै आएको थियौँ। जस्तै अब पहिले संस्करणदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको यो स्पाइन कर्ड इन्जुरीहरूलाई नै हामीले आर्थिक सहयोगहरू गर्दै आइरहेको छौँ। र विशेष गरी चाहिँ अब उनीहरूलाई प्रायः प्रायः गरिसकेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एजुकेसन छात्रवृत्तिमा चाहिँ हामीले अलिकति फोकस गरिरहेको छौँ। र अक्षय कोषहरू नै हामीले स्थापना गरिसकेको छौँ। लगभग त्यहाँ चाहिँ 12 लाख रुपियाँको हामीले अक्षय कोष स्थापना गरेर तपाईँको चाहिँ वार्षिक उनीहरूलाई चाहिँ 1,20,000 सम्मको हाराहारीमा चाहिँ हामीले उनीहरूलाई छात्रवृत्ति कार्यक्रमहरू 2 चरण गरेर चाहिँ बाँडिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसलाई चाहिँ अलिकति पेपरलेस पनि गर्नु खोजेको, अलिक चिप सिस्टमले गरेर नै हामीले चाहिँ यसलाई चाहिँ यो चाहिँ हामीले अप्नाउनु परेको यहाँलाई जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि चिप सिस्टममा चाहिँ सबैको नामहरू र डाटा चाहिँ हाल्नु परेको हुनाले चाहिँ, र अब यसपालिदेखि इन्सुरेन्स पनि छ, त्यो भएको हुनाले चाहिँ नामहरू अलिकति त्रुटि कमी कमजोरी चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसपालिदेखि चाहिँ यो चाहिँ हामीले यो प्रविधि अथवा यो टेक्निकहरू चाहिँ हामीले अप्नाउनु बाध्य परेको हो। किनकि समयमा आउँछ होइन, अब बिस्तारै अब लास्टमा आएकोहरूलाई चाहिँ के हुन्छ भने तपाईँको अब धेरै चाप भएको हुनाले नामहरू त्रुटि कमी कमजोरी हुनसक्छ होइन, त्यो भएको हुनाले अलिकति इन्सुरेन्सहरूको कुराहरू हुन्छ, क्लेमको कुराहरू हुन्छ, त्यो भएको हुनाले चाहिँ हामीले यो चरणबद्ध गराउनु चाहिँ हामीले बाध्यता पनि भएको हो भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। किनकि अब हाम्रो अनलाइन सिस्टम भएको हुनाले चाहिँ डाटा चाहिँ एकुरेट आओस् भन्ने चाहिँ हाम्रो अवधारणा हो खासमा चाहिँ। त्यो भएर चाहिँ यो चरणबद्ध राख्नु चाहिँ हामीले चाहिँ खोजेको चाहिँ कारण यही हो खासमा चाहिँ। गर्ने के गर्ने यो प्राविधिक कुराहरू चाहिँ हामीले त्यो कुराहरू टेक्निकल कुराहरू चाहिँ गर्नु चाहिँ हामीले सहज होस् भन्ने हिसाबले चाहिँ गरेको चाहिँ हामीले सर्भिसहरू चाहिँ हामीले बढाएको छौँ विशेष गरी होइन। हुन त अब अलिकति रेजिस्ट्रेसन पनि हामीले बढाएको हो, नबढाएको हुनाले पनि, तर हाम्रो चाहिँ यसलाई चाहिँ अब हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको पछिसम्म चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्नु खोज्दैछौँ कि यसलाई चाहिँ अनलाइन गरेर अब अहिले त गाह्रो छ एकैचोटि अनलाइन गर्नु, त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्ने चाहिँ सिस्टम बनाउँदैछौँ, किनकि सबैले चाहिँ अनलाइन गर्ने होस् भन्ने हिसाबले नै हो। अनि विशेष यसलाई अघि चाहिँ एउटा सानो कुरा चाहिँ के छुट्यो भने विशेष गरी चाहिँ हाम्रो यो जुन चाहिँ स्कुलहरूलाई छ नि त्यसलाई चाहिँ 400 रुपियाँ 420 रुपियाँ चाहिँ छ, 620 र 720 चरणबद्ध छ भनौँ न। यो कार्तिकसम्म भनेको छ, कार्तिक अहिले मङ्सिर 10 गतेसम्म 10 दिन चाहिँ हामीले बढाएको छौँ। अनि मङ्सिर र कार्तिक मङ्सिर पुससम्म चाहिँ तपाईँको 620 भयो। अनि अन्तिम दिन अन्तिम महिना भनौँ न माघमा चाहिँ तपाईँको 720 रहन्छ। यसको चाहिँ रेजिस्ट्रेसन भनौँ न। हामीले अनुमानित चाहिँ तपाईँको 4000 छ होइन। अनि विशेष गरी अर्को के कुरा जोडौँ भने यहाँ हाम्रो भर्चुअल रन पनि यहाँ भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब विगतको विशेष गरी चाहिँ नेपालमा मात्र होइन, यो चाहिँ विदेशमा पनि कुदोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ भर्चुअल रन पनि आयोजना गरेको छौँ। त्यसमा चाहिँ $15 चाहिँ ए 15 पाउन्ड चाहिँ सरी हामीले राखेको यहाँलाई जानकारी गराउन सक्छौँ। यहाँ चाहिँ के छ भने तपाईँको नेपालभरिको मात्रै होइन विदेशको पनि कुदोस् भन्ने हिसाबले चाहिँ अनलाइनमा उहाँहरूले जुन चाहिँ नेभिगेसन गर्नुहुन्छ नि कुदेको 10 किलोमिटर उहाँहरूले चाहिँ पठाउने हिसाबले चाहिँ त्यो गरेर चाहिँ हामीले चाहिँ त्यो गरेको छौँ। भर्चुअल रन चाहिँ उहाँहरूको लागि सहभागिताको लागि हामीले चाहिँ त्यो पनि अपिल गरेको छौँ भनौँ न। गत वर्षदेखि नै यो पनि गरेको जानकारी गराउन चाहन्छु।
एउटा जुन हाम्रो धरान रनले पाएको एकदम हाइट छ, त्यसको श्रेय चाहिँ अब हाम्रो पत्रकार मित्रहरू साथीभाइहरूलाई पनि जान्छ भनौँ न।
को हो त होइन याद
तपाईँहरूले पनि अब यो हाम्रो इभेन्टलाई एकदमै एउटा आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै एरियाको भनेर चाहिँ एकदमै प्रमोट गरिराख्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो 7 सेभेन्सको चाहिँ तपाईँको हाम्रो एउटा डकुमेन्ट्री हो। यो चाहिँ हाम्रो अब संस्थापकज्यू सन्तोष राई यो 24 तारिक धरान आउँदै हुनुहुन्छ। अहिले काठमाडौँ त आज हिजो आइपुग्नु भयो। अनि अब त्यो चाहिँ 7वटा प्रदेशमा कुदेकोलाई चाहिँ अब एउटा डकुमेन्ट्री तयार गरेको छौँ। त्यो चाहिँ 25 नोभेम्बरमा चाहिँ हाम्रो भेन्यू चाहिँ यो गोर्खा यो हलमा चाहिँ उयो गर्दा देखाउँदैछौँ होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि हामी फेरि एकताल इन्फर्म गर्छौँ होला। अब त्यतिखेर पनि तपाईँहरूले चाहिँ अब आएर त्यहाँ चाहिँ 25 नोभेम्बरमा 6 राति इभिनिङमा 6 to 9 हो, त्यतिखेर सम्पूर्ण तपाईँहरूले नै आएर एउटा त्यसलाई भव्य र सभ्य रूपले बनाउनु भन्न चाहन्छु। यति नै सानो सानो कुरा मैले तपाईँलाई इन्फर्म गर्नु खोजेँ। फेरि।